देशले 10 वर्ष युद्ध झेल्यो, त्यसमा 17,000 भन्दा बढीले ज्यान गुमाए। बेपत्ता हुनेको हिसाबकिताब छैन। युद्धको भुङ्ग्रोबाट उम्किएर शान्ति बहाली भएको 15 वर्ष भयो। युद्धको बलमा तत्कालीन विद्रोही माओवादीका नेताले पालैपालो सत्ताको स्वाद चाखिरहेका छन्, तर पीडित परिवारले अझै न्याय पाउन सकेका छैनन्। आफन्त गुमाउँदोको पीडा भुल्न नसकेका उनीहरू त्यतिखेरको क्षण सम्झेर अहिले पनि भकानिन्छन्।
कति साल पहिले सुरुमा मारे, पहिला हाम्रालाई मारे, हाम्रो एउटा छिबाङ कलरालाई मारे, हुने एउटा टोटकियालाई, हुने एउटा लोरी बाङ्गालाई, यिनी हामी साथै साथै चार पाँचजना मारे। हामी बाँध्नु भने उइसे त साथै बाँचियो, बाँच्ने भरलाई मजा छ, मर्नेलाई त।
सल्यानको साबिक छत्रेश्वरी चारका निर्मला र जितबहादुर भण्डारी दम्पतिलाई युद्धको बाछिटाले अझै सताउन छाडेको छैन। ढोकाभित्र चिसो स्याठ मात्र होइन, आगोतुल्य युद्धको पीडा पनि पसिरहन्छ। मुटु चस्स पोल्छ। नेपालगञ्जमा सिए पढिरहेका छोरा दीपक दशैं तिहार मनाउन घर पुगेका थिए। दशैं तिहार त मनाए, तर बाबुआमाको सारथी बन्न पाएनन्। तत्कालीन युद्धरत माओवादीले आफूसँगै लिएर गएका दीपक केही दिनमै सेनाबाट मारिएको खबर आयो। जितबहादुर दम्पतिले छोरा मारिएको अझै विश्वास गर्न सकेका छैनन्।
म त आइया भन्दै आउँछु भन्ने हुन्छ साँझ खाना पकाउने बेला। म त आइया भने तेर्सो ब्याग बिरायो छोरो रातो बुन्दी लगाएको छोरो आउँछ क्या, रातो यस्तो लगा मान्छेलाई देखेमा आँखा त हेर्नु सक्दैन, अर्कै हुन्छ दिमाग।
छोरो मारिँदा जितबहादुर मलेसियामा रोजगारी गर्दै थिए। खबर पाउनासाथ नेपाल फर्किए। न्यायका निम्ति धेरै भौतारिए। उनले ढकढक्याउन बाँकी निकाय कुनै छैन, तर पीडा सुनिदिने कसले? उनीहरूका भागमा पीडा र रोदन सिवाय केही परेन।
होइन, भाग्यले मर्थ्यो होला छोरो, हो बसे दुर्घटना हुन्थ्यो होला, कालगतिले मर्थ्यो होला, तर त्यो त एउटा कारक बन्यो नि। झ्याम्मै भित्र बसेर म जान्न हजुर, मेरो काम छ, अथवा म पढाइ लेखाइ छु, अथवा मेरो एउटा स्वास्थ्यकर्मी बन्दैछु भन्नेमा जानुपर्छ भने ढोकाभित्र लुक्यामा ढोकै हानेर घरै फोरे जस्तै गरेर लिएर जबरजस्ती घिच्याएर लिनु भने एउटा त्यो मेन कारक किन हुने?
कालीकोटकी उर्मिला विष्टको युद्धसँग कुनै साइनो थिएन। गरिबीको होत लागेको परिवार राज्यसँग सिगौरी खेल्ने र दुश्मनी मोल्ने हैसियतको पनि थिएन। तर 10 वर्ष युद्धको भुङ्ग्रोले सबैभन्दा बढी पोल्यो। उनको आँखामा अझै युद्धको आलो घाउ देख्न सकिन्छ। उर्मिला 15 वर्षकी मात्र थिइन्, युद्धमा सामेल थिएनन्। तर तत्कालीन सरकारी पक्षलाई लाग्यो उनी खाँटी विद्रोही हुन्। युद्धको फिलिङ्गो बन्न सक्ने ठानेर माओवादी विद्रोह दबाउन तैनात सुरक्षाकर्मीको निशानामा परिन्। उर्मिलासँगै 7 जनालाई सुरक्षाकर्मीले लगे। 2 जना उनका आँखै अगाडि मारिए। उनले अझै दुःख प्रताडना भोग्न बाँकी थियो। सुरक्षाकर्मीबाट बलात्कृत भइन्। युद्धले उनको जीवन खण्डित तुल्याइसकेको छ। बलात्कृत भएकै कारण उनको वैवाहिक सम्बन्ध टुट्यो। उनी युद्धको आलो घाउ बोकेर न्यायका लागि भौतारिरहेकी छन्। युद्धको राप निभेको 15 वर्षसम्म पनि उनी सामाजिक रूपमा पुनर्स्थापित हुन सकेकी छैनन्।
मेरो आँखा अगाडि दुईजना मारन्तीसम्म त मलाई याद छ, पछि दुईजना मारेको चाहिँ याद छैन।
गोली हानेर?
गोली हानेर, सिधै गोली हानेर, आफ्नो कपडा लगाएर गोली हानेर मैले सम्झिन्छु कि आफ्ना कपडा खोलेर उनीहरूलाई अब सेना भनेर मार्यौँ भनेर त होला है, अनि आफ्ना कपडा खोलेर उनीहरूलाई लगाएर मार्थ्यो कि।
द्वन्द्वले सर्वस्व उजाडिने मध्ये नै हुन् दैलेख नारायण नगरपालिकाकी सावित्री रेग्मी। उनलाई 10 वर्ष युद्धको आगाले नराम्ररी लपेटेको छ। 2060 पुस 6 गते तत्कालीन माओवादीले विद्यालयमा पढाइरहेका श्रीमानलाई सफाया गर्यो। श्रीमान मारिनुको कारण के थियो? न जवाफ पाएकी छन् न त न्याय नै।
मेरो श्रीमानलाई 2060 साल पुस महिनाको 6 गते स्कुलमा पढाउँदा पढाउँदै माओवादीहरूले एकछिन काम छ भनेर सबै विद्यालय बन्द गरेर आफैले उहाँलाई कब्जा लगेर छान्नाको ठुलो घोर जङ्गलमा लिएर गोली हानेर अल्पिन ठोकेर ठाउँ ठाउँमा हात खुट्टामा हात काटेर हत्या गरियो।
10 वर्षे युद्धमा नागरिक माओवादी र सुरक्षा फौजको चेपुवामा परे। विस्तृत शान्ति सम्झौतासँगै माओवादी विद्रोहको आगो त निभ्यो, तर समाजमा युद्धले सिर्जना गरेका घाउको खाटा बस्न सकेका छैनन्। युद्धले राजनीतिक समाधानको बाटो पाए पनि पीडितबाट ती दिन ओझेल पर्न सकेका छैनन्।
आफन्त र प्रियजनको वियोगले उनीहरूलाई बारम्बार विह्वल तुल्याइरहन्छ। प्रदेश ब्युरोको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
विभिन्न भागमा द्वन्द्वकालीन ज्यादतीका पीडितहरूलाई सोधेका छौँ, शान्ति सम्झौतामा भनिए अनुसार तपाईले न्याय पाउनुभयो त?
के पाउनु? पीडै पीडा पाएँ, रोदन पाएँ, दुःख पाएँ।
पुरा भएर साउ गरिब, अब साउ गरिब सबै बराबर हुने भने त के गर के बराबर भ्या हुनन् र? हुने साउ भएका छन्, गरिब हालत उनी छन्।
कुन सरकार हेर्छ हामीलाई भने, कुन सरकार हेर्छ हामीलाई? जुन सरकार हेर्छ ऊ सरकारसित हामीले हात जोड्न जाने हो कि रुन जाने हो कि कहाँ जाने हो कि मरेर त्यस्तै घर बसेर रुने हो कि त्यस्तै मर्ने हो? हामीलाई औषधि गर्ने उपचार गर्ने पैसा पनि हुन्न, हामीलाई कमाउन जान सक्ने छैन।
यता पीडितको अवस्था यस्तो छ भने उता त्यही पीडामा टेकेर सत्तामा पुगेकाहरू एकपछि अर्को अवसर र सुविधाबाट लाभान्वित हुँदैछन्। 2063 यता 12 पटक सरकार बनेका छन् र शासन सत्तामा माओवादी पुगेको छ। शान्ति प्रक्रियापछि सरकारमा 9 पटक सामेल भइसकेको छ र उसको तर्फबाट 2 जना प्रधानमन्त्री बनिसकेका छन्। पुष्पकमल दाहाल र बाबुराम भट्टराई एक पटक बनेका छन्, पुष्पकमल दाहाल 2 पटक बनेका छन्। 3 पटक सरकारको नेतृत्व उसले गरिसकेको छ। त्यस्तै शासन सत्तामा पुग्दाखेरि उसले कार्यकालमा उपराष्ट्रपतिको रूपमा पदमा बस्न पाएका छन् भने 3वटा सभामुख र 3वटा प्रदेशको मुख्यमन्त्री बन्ने अवसर पनि यही पार्टीको नेताले पाएका छन्। झन्डै 500 नेताले संसद र सरकारमा भूमिका पाएका छन्। तर पीडितलाई न्याय दिलाउने मामिलामा माओवादी मात्र होइन, अरू कुनै पनि दल र तिनका नेता संवेदनशील भने देखिएका छैनन्। यसैबीच हामीले माओवादी नेता देव गुरुङलाई सोधेका छौँ, द्वन्द्वकालीन ज्यादतीका पीडितलाई न्यायमा किन ढिलाइ भइरहेको हो?
यो संविधान सहमतिले जारी गरेको संविधान हो। कार्यान्वयनमा पनि सहमतिको जरुरी छ। बृहत शान्ति सम्झौता स्वयं आपसी सहमतिबाट बृहत शान्ति सम्झौता भएको हो। यसको कार्यान्वयन पनि तपाईँको सहमतिबाटै अगाडि बढ्न जरुरी छ, हैन? त्यसकारणले सहमतिबाट अगाडि बढ्नुपर्ने अवस्थामा माओवादी सरकारमा छ कि छैन भन्ने कुराले मात्रै फाइनल गर्ने विषय परेन। कङ्ग्रेस सरकारमा छ कि छैन भन्ने कुराले मात्रै फाइनल गर्ने विषय छैन, भएन। एमाले सरकारमा हुन्छ कि हुँदैन भन्ने कुराले मात्रै फाइनल गर्दैन। फाइनल केले गर्छ त भन्दाखेरि बृहत शान्ति सम्झौता र संविधानलाई क्रियान्वयन गर्ने पाटोको बारेमा आपसी सहमति हुन्छ कि हुँदैन भन्ने कुराले निर्णय गर्ने कुरा भयो। कुरा त्यो हो चाहिँ। त्यस कारणले किन सरकारमा हुँदैमा सरकारले मात्रै खुरखुर पास गर्ने विषय हो त भन्दाखेरि त ल सरकारले त क्याबिनेटबाट मान्नुहोस्, अब एकछिनलाई मान्नुहोस्, अब लैजाला रे चाहिँ, तर सदनबाट थ्रु त हुँदैन चाहिँ। सदनमा डेडलक गरिरहेको अवस्था छ, हैन? सदनबाट थ्रु गर्नलाई पनि आपसी सहमतिको जरुरी पर्छ। आपसी सहमति नभइकन त सदनबाट त केही पनि थ्रु हुँदैन चाहिँ, हैन? सदनै डेडलक भइरहेको अवस्थामा त आपसी सहमतिबाट थ्रु हुने कुरा त झन् सम्भवै हुने कुरो भएन। यो त ट्रान्जिसनल पिरियडको सिस्टम हो चाहिँ। यो ट्रान्जिसनल पिरियडको सिस्टमलाई कार्यान्वयन गर्नका लागि त विधिले मात्रै खोजेर पुग्दैन, सिम्पल मेजोरिटी र माइनोरिटीको विधि खोजेर मात्रै पुग्दैन। यसमा त आपसी सहमतिको जरुरी छ। आपसी सहमति भयो यो सिस्टम रन हुन्छ, प्रक्रिया अगाडि बढ्छ। आपसी सहमति भएन भने यो सिस्टम रन हुन सक्दैन, यो डेडलक हुन्छ, क्षण क्षणमा डेडलक हुन्छ र क्षण क्षणमा डेडलक हुँदै हुँदै जाने क्रममा यो सिस्टम विफल हुन्छ। यो सिस्टम विफल भएपछि के हुन्छ त ठुलो अनार्किजम पैदा हुन्छ। अनार्किजम पैदा भएपछि सिस्टमले काम गर्न छोड्छ अनि त्यो बेलामा सङ्कटकाल आकर्षित हुने, राष्ट्रपति शासन आकर्षित हुने, अनि सङ्कटकाल र राष्ट्रपति शासन आकर्षित हुने बित्तिकै चाहिँ विदेशी शक्ति केन्द्रहरू आकर्षित हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ जसरी भए पनि विदेशी सेना या विदेशी शक्ति केन्द्रहरू आकर्षित गराउने क्रीडास्थल बनाउने कोणबाट अन्तर्निहित छ। यो चाहिँ यो सबै प्रक्रियाहरू डेडलक हुनुको पछाडिको कारण चाहिँ तपाईँको विदेशी शक्ति केन्द्रहरूलाई कसरी चाहिँ आमन्त्रण गर्ने, कसरी प्रवेश गराउने, हैन, कसरी सैन्य अखडा बनाउन लगाउने नेपालमा चाहिँ, हैन, यो चिन्तनले काम गरिरहेको चाहिँ छ। त्यसले गर्दाखेरि यो चिन्तन भनेको के अरे पक्षगामी मात्रै होइन, प्रतिगामी मात्रै होइन, घोर राष्ट्रघाती पनि छ, हैन। यो राष्ट्रघाती प्रकारको चिन्तन प्रवृत्तिले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो जटिल समस्याहरू क्षण क्षणमा डेडलक हुने, क्षण क्षणमा अड्किने प्रकारका समस्याहरू पैदा हुने गरिरहेका चाहिँ छ।